आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। दुधको मूल्यवृद्धि भएपनि निजी क्षेत्रका दुग्ध व्यवसायीहरु असन्तुष्ट। निजी क्षेत्रका दुग्ध व्यवसायीहरु उद्योग बन्द गर्नुपर्ने अवस्थामा पुगेको भन्दै विरोध सुरु। मुस्ताङबाट आउन थाले भेडाच्याङ्ग्रा, च्याङ्ग्रा 25 हजारदेखि 32 हजार रुपैयाँसम्म बिक्री। हिमाली हावापानी र चिसो वातावरणमा हुर्किएका भेडाच्याङ्ग्राको मासु स्वादिलो मानिने भएकाले दशैँ तिहारको बेलामा यसको खपत र बिक्रीमा वृद्धि। 3 दिने कृषि व्यापार तथा लगानी प्रदर्शनी सम्मेलन सम्पन्न। व्यवसायिक कृषिका लागि मेला उपयुक्त थलो साबित भएको आयोजकको भनाई। मनसुनी गतिविधि र जलवायुयुक्त हावाको कमजोरीले गर्मी बढ्यो। राजधानी काठमाडौँ सहित देशभरको तापक्रममा वृद्धि। पहिलो र दोस्रो चरणको चुनावमा ढिलो मतपरिणाम आएको भन्दै निर्वाचन आयोगको आलोचना। प्रदेश नम्बर २ को चुनावी नतिजा 5 दिनभित्रै घोषणा गर्ने आयोगको तयारी। र गैर आवासीय नेपाली संघको अन्तर्राष्ट्रिय समन्वय परिषदको अध्यक्षमा उपाध्यक्ष भुवन भट्टको उम्मेदवारी घोषणा। असोज 28 देखि 31 गतेसम्म काठमाडौँमा एनआरएनको आठौं विश्व सम्मेलन हुँदै। असोज 2 गते हुने प्रदेश नम्बर 2 मा निर्वाचनको सुरक्षा तयारी पूरा। सेना, प्रहरी र सशस्त्रको 3 घेरा सुरक्षा। भारतसँग सीमा जोडिएका क्षेत्रमा सीमा नाका बन्द। अब सुरु गरौँ समाचार विस्तारमा। 3 वर्षपछि दुधको मूल्यवृद्धि भएपनि निजी क्षेत्रका दुग्ध व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्। शुक्रबार नेपाल डेरी एसोसिएसनले काठमाडौँको प्रज्ञा भवनमा आयोजना गरेको नेपालको दुग्ध क्षेत्रको अवस्था, समस्या र भविष्य विषयक बहसमा अध्यक्ष सुमित केडियाले निजी क्षेत्रका व्यवसायीहरू घाटामा रहेको भन्दै असन्तुष्टि जनाएका हुन्। भदौ 1 गतेदेखि 6 रुपियाँ मूल्यवृद्धि गरिए पनि यसअघि आन्तरिक रूपमा वृद्धि गरिएको 3 रुपियाँ समायोजन नगर्दा 2 रुपियाँ 14 पैसा घाटा भएको भन्दै निजी क्षेत्रबाट यसको विरोध सुरु भएको हो। कृषि टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरिएको डेरी सम्बन्धी बहस कार्यक्रममा अध्यक्ष केडियाले निजी क्षेत्रको दुग्ध व्यवसाय घाटामा गइरहेको अवस्थामा सरकारी स्वामित्वको नेपाल दुग्ध विकास संस्थान डीडीसी बाहिर नाफा देखाएर निजी क्षेत्रलाई नै धराशायी बनाउन खोजेको आरोप पनि लगाउनुभयो। सरकारले 3 रुपियाँ समायोजन नगर्ने हो भने निजी क्षेत्रका दुग्ध व्यवसायीहरू उद्योग बन्द गर्नुपर्ने अवस्थामा पुगेको भन्दै अध्यक्ष केडियाले सम्बन्धित सरकारवालाहरूको ध्यान आकर्षण गराउनुभयो। राज्यको प्रत्यक्ष लगानी रहेको डीडीसीले गत वर्ष 13 करोड नाफा देखाए पनि पछिल्लो 8 महिनामा 83 लाख घाटामा रहेकाले निजी क्षेत्रको समस्या प्रष्ट रहेको भन्दै अध्यक्ष केडियाले राज्यलाई विषयको गम्भीरतालाई कम आकलन नगर्न सुझाव पनि दिनुभयो। लाइभ बहसमा पशुपन्छी विकास मन्त्रालयका बंशी शर्मा, पशु सेवा विभागका महानिर्देशक विमल कुमार निर्मल, डीडीसीका महाप्रबन्धक गंगाल तिमिल सिन्हाले समस्या समाधानको उचित पहल गरिने आश्वासन दिएका थिए। दशैं तिहार नजिकीसँगै हिमाली जिल्ला मुस्ताङबाट भेडाच्याङ्ग्रा निकासी हुन थालेको छ। बेनी जोमसोम सडक मार्ग भएर म्याग्दी, कास्की, बागलुङ, पर्वत, चितवन र राजधानी काठमाडौँको बजारमा बिक्रीको लागि भेडाच्याङ्ग्रा निकासी गर्न थालिएको हो। मुस्ताङबाट शुक्रबारदेखि भेडाच्याङ्ग्रा निकासी सुरु भएको जनाएको छ। भेडाच्याङ्ग्रा खरिदको लागि विभिन्न ठाउँका व्यापारी मुस्ताङको सदरमुकाम जोमसोम पुगेका छन्। कृषकले आफूले पालेका भेडाच्याङ्ग्रा बिक्रीका लागि जोमसोम ल्याएका छन् भने देशका विभिन्न ठाउँका व्यापारी खरिदका लागि त्यहाँ पुगेका छन्। बेनी जोमसोम सडक भएर दैनिक सयौंको संख्यामा भेडाच्याङ्ग्रा निकासी भइरहेको छ। दशैं तिहारको समयमा मासुको लागि भेडाच्याङ्ग्राको माग हुने गर्छ। हिमाली हावापानी र चिसो वातावरणमा हुर्किएका भेडाच्याङ्ग्राको मासु स्वादिलो मानिने भएकाले दशैं तिहारको बेलामा यसको खपत र बिक्री बढ्ने गरेको छ। मुस्ताङका कृषकले पालेको भेडाच्याङ्ग्रा बजारमा पठाउने क्रम पनि सुरु भएको छ। खाद्य संस्थानले पनि मुस्ताङबाट 2000 भेडाच्याङ्ग्रा काठमाडौँ लैजाने भएको छ। जोमसोमदेखि बेनीसम्म हिँडाएर ल्याइने भेडाच्याङ्ग्रा बेनीदेखि ट्रकमा राखेर बजारसम्म पुर्याउने गरिएको छ। भेडाच्याङ्ग्रा खरिद गर्नको लागि खाद्य संस्थानको टोली जोमसोम पुगिसकेको छ। गत वर्ष मुस्ताङका कृषकले 13,000 भेडा र 8,000 च्याङ्ग्रा निकासी गरेर 27 करोड आम्दानी गरेका थिए। बिहिबारदेखि काठमाडौँको प्रज्ञा भवनमा सुरु भएको 3 दिने कृषि व्यापार तथा लगानी प्रदर्शनी सम्मेलनको तेस्रो दिन शनिबार सम्पन्न भएको छ।
3 दिने मेलामा अवलोकनकर्ताहरूको उल्लेखनीय सहभागिता रहेको आयोजक हाउस अफ राजकर्णिकारले जनाएको छ। हाउस अफ राजकर्णिकारले आयोजना गरेको मेलामा 125वटासम्म स्टल रहेको थियो। मेलामा डेरी, कफी, चिया सहित नेपाल र भारतका स्टल रहेका थिए। मेलामा कृषि, बागवानी, फलफुल, तरकारी, मल, खाद, माछा, कृषि औजार, कृषि प्रविधि, मह, कफी, चिया, डेरी, वनस्पति, पोल्ट्री र पशु, नगदेबाली सहित 125वटा विभिन्न प्रकारका स्टल रहेको आयोजक हाउस अफ राजकर्णिकारले जनाएको छ। मेलामा करिब 30,000ले अवलोकन गरेको आयोजकको दावी छ। मेलाले व्यावसायिक कृषिका लागि प्राविधिक वित्तीय जानकारी, जनचेतना जगाउन सहयोग पुगेको र मेलामा सहभागी उपभोक्ता, विज्ञ व्यवसायी, आयात तथा निर्यातकर्ता लगायतलाई आपसी ज्ञान र सिप बाँड्न र आदान प्रदान गर्न अति नै मेला उपयुक्त थलो साबित भएको आयोजकको भनाइ छ। मनसुनी गतिविधि कमजोर रहेको र जलवायुयुक्त हावाको विकास हुन नसक्दा केही दिन यता मुलुकको तापक्रम 81 वृद्धि भएको छ। आकाशमा बादल सक्रिय नहुँदा बिहानैदेखि टन्टलापुर घाम लागेका कारण राजधानी काठमाडौँ सहित देशभरको तापक्रममा वृद्धि भएको हो। खास गरी पूर्वी तथा मध्य तराई क्षेत्रमा 2 दिनदेखि तातो बढेका कारण सर्वसाधारणलाई कठिनाई भएको छ। ती स्थानबाट असाध्यै तातो भएको जिज्ञासा सर्वसाधारणले मौसम पूर्वानुमान महाशाखासँग गरेका छन्। मनसुन कमजोर भएसँगै बङ्गालको खाडी र अरब सागरबाट जलवायुयुक्त हावा आउन नसकेका कारण गर्मी बढेको मौसमविद शान्ति कडेलले जानकारी दिनुभयो। मौसमविद कडेलका अनुसार चर्को घाम लागे पनि शनिबार अपराह्नपछि बदली भई थोरै स्थानमा वर्षात हुनेछ। दिउँसो तातो पानी, बेलुका पख मनसुनी गतिविधि बढ्न सक्ने र यो अवस्था अझै केही दिन जारी रहनेछ। यो वर्ष 12 जुन ज्येष्ठ 29 गतेबाट नेपालमा मनसुन सुरु भएको थियो। सामान्यतः सेप्टेम्बर 26 9 असोज 8 गते मनसुन सकिने भए पनि यो वर्ष केही लम्बिने सम्भावना रहेको मौसमविदको आकलन छ। चर्को घाम लागेकाले अधिकतम तापक्रम धेरै नबढे पनि गर्मी महसुस भएको छ। महाशाखाको पछिल्लो विवरण अनुसार आज सबैभन्दा बढी विराटनगरमा 35, भैरवामा 35, धनगढीमा 33, दिपायलमा 33 र नेपालगञ्जमा 32 डिग्री सेल्सियस रहेको छ। सबैभन्दा कम ओखलढुङ्गामा अधिकतम 23 रहेको छ। आज काठमाडौँको अधिकतम 29 र न्यूनतम 18 डिग्री सेल्सियस रहेको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीतिक खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला।
Admission open. First college in Nepal introducing healthcare, Hospital Management, Master in Healthcare Management, Postgraduate Diploma Healthcare Management for any +2. For more details, National Open College, Sanepa Lalitpur. Phone 5183226, 5183298.
Sahuji, हामीलाई फुल होइन, फुल जस्तै बुकी दिनुहोस् न।
फुल जस्तै बुकी किन, फुलकै बुकी छ नि।
उहाँको आज बर्थडे, त्यसैले कहिल्यै नओइलाउने बुकी दिन खोजेकी।
तपाईँले दिएको नक्कली बुकी कहिले नओइल्याउला, तर त्यसले जीवनमा केही परिवर्तन गर्दैन। फुलैफुल हरियाली र स्वच्छ वातावरणले जीवनमा सकारात्मक सोच, सकारात्मक ऊर्जा र तनाव मुक्तिको महत्त्वपूर्ण काम गर्छ।
ए, कुरा त्यसो पो रहेछ।
अनि अर्को कुरा, तपाईँले बुकीमा पैसा तिरिरहँदा पुष्प व्यवसायमा लागेकाहरूको जीवनमा परिवर्तन आउनुका साथै धेरैले रोजगार प्राप्त गर्दछन्।
धेरै कुरा बुझियो। अब हामीलाई नक्कली होइन, सक्कली फुलको बुकी दिनुहोस्।
अब हामी त जुनसुकै शुभ कार्यमा पनि फुलकै प्रयोग गर्छौँ। अनि तपाईँ नि?
स्वच्छ वातावरण र आर्थिक समृद्धिका लागि पुष्प व्यवसाय। नेपाल सरकार कृषि विकास मन्त्रालयको सहयोगमा फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानद्वारा जनहितमा जारी।
प्रदेश नम्बर 2 को चुनावी नतिजा 5 दिनभित्रै घोषणा गर्ने निर्वाचन आयोगले तयारी गरेको छ। पहिलो र दोस्रो चरणको चुनावमा ढिलो मत परिणाम आएको भन्दै आलोचित भएको आयोगले तेस्रो चरणमा भने चुनावको नतिजा 5 दिनभित्र घोषणा गर्ने गरी तयारी थालेको हो। आयोगका अनुसार 8 जिल्लाका 136 स्थानीय तहमा ठाउँ अनुसार मतगणनाको लागि 6 देखि 11वटा समूह बनाइनेछ। एउटा समूहमा 6 देखि 7 जनासम्म हुने र उनीहरूले 8 घण्टा मत गन्नेछन्। 3 सत्रमा कर्मचारी 24 घण्टा मत गनिने भएकाले छिट्टै परिणाम सार्वजनिक हुने आयोगको अनुमान छ। एउटा महानगरपालिका, 3वटा उपमहानगरपालिका र 73 नगरपालिका रहेको प्रदेश नम्बर 2 मा 136 प्रमुख र उपप्रमुख, 1271 वडा अध्यक्ष, महिला, दलित सदस्य गरी 606 भन्दा बढी जनप्रतिनिधि निर्वाचित हुनेछन्। गैर आवासीय नेपाली संघको वर्तमान कार्य समितिका वरिष्ठ उपाध्यक्ष भुवन भट्टले आगामी कार्यकालका लागि संघको अन्तर्राष्ट्रिय समन्वय परिषदको अध्यक्षमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी वरिष्ठ उपाध्यक्ष भट्टले अध्यक्षमा आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको हो। दुई कार्यकाल उपाध्यक्ष रहनुभएका भट्ट सातौं विश्व सम्मेलनमा शेष घले समूहको तर्फबाट उपाध्यक्ष बन्नु भएको थियो। टिभीआई ग्रुपका प्रमुख समेत रहेका भट्टको नेपालमा हवाई उड्डयन, सञ्चार तथा पूर्वाधार विकास निर्माणमा लगानी रहेको छ। पत्रकार सम्मेलनमा भट्टले आफूले केही नयाँ एजेन्डाहरू तयार पारेको बताउनुभयो। उहाँले सङ्घमा आबद्ध वैदेशिक रोजगारमा रहेका नेपालीहरूको बिमा, उद्यमशीलता प्रवर्धन, लगानीमा युवाको लगानी वृद्धि जस्ता रहेका छन्। उहाँले अन्य एजेन्डाहरू छिट्टै सार्वजनिक गर्ने पनि बताउनुभयो।
आवासीय नेपाली संघले अहिलेसम्म लिएका निर्णयहरू र पुरा हुन बाँकी कार्यहरू जस्तै लाप्राक नमुना बस्ती, एनआरएनए भवन निर्माण, भिजन 2020 एन्ड बियोन्ड, सामूहिक लगानीका परियोजना निर्माण, अतिथि देवो भव, वैदेशिक रोजगारको कोषको विस्तार, स्की कमिटी मार्फत नेपालको बौद्धिक पलायन रोकी बाहिरिएकालाई नेपाल फर्काउन व्यापक पहल गरिने जस्ता कार्यक्रमहरूलाई पूर्ण रूपमा निरन्तरता दिँदै अघि बढ्ने कुरा यस अवसरमा अवगत गराउन चाहन्छु। वैदेशिक रोजगारी आपतकालीन कोषलाई सदुपयोग गर्दै गैर आवासीय नेपाली सङ्घमा आबद्ध वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको बिमा गरिनेछ, महिला फोरमलाई सशक्त बनाइनेछ, स्टार्टअप फन्डको व्यवस्था गरिनेछ, स्मार्ट एनआरएन बनाइनेछ, हरेक एनसिसीका एक विशेष परियोजनाको परिकल्पना गरिएको छ, सामाजिक उद्यमशीलतालाई प्रवर्धन गरी महिला तथा युवाको सहभागिता वृद्धि गरिने कार्यक्रम रहनेछ। राष्ट्रिय समन्वय परिषदहरूले नयाँ नेतृत्व पाएका छन्। मैले यस अभियानमा स्थापनाकालदेखि सक्रियतापूर्वक खटिरहनुभएका र यस अभियानमा नयाँ उमङ्गका साथ जोडिनुभएका सम्पूर्ण साथीहरूसँगको सहकार्यलाई अघि बढाउँदै आगामी कार्यकाल 2017-19 का लागि विस्तृत एजेन्डाहरू तयार पारेर छिट्टै सार्वजनिक गर्ने प्रतिबद्धता।
असोज 28 गतेदेखि 31 गतेसम्म काठमाडौँमा एनआरएनको आठौं विश्व सम्मेलन हुँदैछ। सम्मेलन आगामी 2 वर्षको कार्यकालको लागि एनआरएनको नयाँ नेतृत्व चयन गर्नेछ। असोज 2 गते हुने स्थानीय तहको तेस्रो चरणको निर्वाचनको लागि आवश्यक सुरक्षा व्यवस्था तयारी पूरा भएको गृह मन्त्रालयले जनाएको छ। निर्वाचन स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न आवश्यक सबै सुरक्षा तयारी भएको जनाएको हो। सुरक्षा व्यवस्थामा कहीँ कतै कमजोरी नहुनेमा आश्वस्त पार्दै गृहले ढुक्क भएर निर्वाचनमा मतदाता मतदान केन्द्रसम्म पुग्ने वातावरण रहेको जनाएको छ।
सरकार गृह मन्त्रालयले केन्द्रीय सुरक्षा योजना निर्माण गरेर त्यसलाई जिल्ला स्तरका सबै सुझावहरू सहित परिमार्जित गरेर कार्यान्वयन गरिरहेको छ। आवश्यक ठाउँमा आवश्यक मात्रामा सुरक्षाको व्यवस्था मिलाइएको छ। नेपाल प्रहरीको पहिलो घेरा, सशस्त्र प्रहरीको दोस्रो घेरा, नेपाली सेनाको तेस्रो घेरा सहितको सुरक्षा व्यवस्था र अनुसन्धान विभागको आफ्नो अर्को चौथो घेराको रूपमा रहेर सुरक्षा व्यवस्था मिलाइएको र अहिलेसम्मको रिपोर्टको आधारमा हामी शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्ने पुरै आत्मविश्वास साथ स्थानीय स्तरमा खटेका जवानहरू, अधिकृतहरू, कर्मचारीहरू, मतदान अधिकृतहरू सबैको मैले रिपोर्ट लिएको छु र उहाँहरू पूर्ण रूपले विश्वस्त हुनुहुन्छ र सिङ्गो गृह मन्त्रालय पनि विश्वस्त छ। निर्वाचन आयोगले आफ्नो अनुगमन गरिरहेको छ। प्रशासनको तर्फबाट मौन अवधिमा खेल्नुपर्ने भूमिका पनि खेल्न तयार छ र मतदाताहरूलाई निष्पक्ष रूपमा आफ्नो ढङ्गले मतदान गर्ने व्यवस्था मिलाएको हुनाले यो निर्वाचन वर्ष स्थानीय तहको निर्वाचन हामी सम्पन्न गरेर हामी प्रदेश र सङ्घीय संसदको समेत निर्वाचन, प्रतिनिधि सभाको समेत निर्वाचन गर्ने तयारीमा रहेको अवस्थामा 2 नम्बर प्रदेशको निर्वाचनको सफलताले भावी दुईवटा निर्वाचनको सफलतालाई पनि स्पष्ट गर्दछ। सरकारले आचार संहिता पालना गरेको छ। कुनै व्यक्ति विशेषले उल्लङ्घन गरेको भए त्यसको अनुगमन निर्वाचन आयोगले गरेको छ। आचार संहिताको अनुगमन गर्ने जिम्मेवारी सरकारको होइन, निर्वाचन आयोगको हो। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन हुँदा सरकारको आवश्यक सहयोग माग्दा सरकारले दिइराखेको छ।
प्रदेश नम्बर 2 का 8 जिल्लाका सप्तरी, सिरहा, महोत्तरी, सर्लाही, पर्सा, रौतहट, बारा र धनुषामा असोज 2 गते 136 स्थानीय तहको लागि निर्वाचन हुँदैछ। यो प्रदेशमा 1 महानगर, 3 उपमहानगर, 73 नगरपालिका र 59 गाउँपालिका छन्। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग गरी करिब 60,000 सुरक्षाकर्मी निर्वाचनमा परिचालन गरिनेछ र आवश्यकता अनुसार सो संख्या बढ्न सक्नेछ। निर्वाचनको समयमा सुरक्षा निकायले 3 घेरा मार्फत सुरक्षा प्रदान गर्नेछ, जसअनुसार पहिलो भित्री घेरामा नेपाल प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी र तेस्रो घेरा बाहिरी नेपाली सेना रहनेछ। निर्वाचनलाई मध्यनजर गर्दै गए राति 12 बजेदेखि नै निर्वाचन हुने 8 जिल्लामा भारतसँग सीमा जोडिएका क्षेत्रमा सीमा नाका बन्द गरिएको छ। निर्वाचन हुने समयभन्दा 72 घण्टा अघिदेखि निर्वाचन हुने सीमा जोडिएका जिल्लामा नाका बन्द गरिनेछ। खुला सीमाको फाइदा उठाउँदै हतियार, विस्फोटक पदार्थ तथा आपराधिक समूह भित्रिन सक्ने भन्दै नाका बन्द गरिएको हो। निर्वाचनलाई मध्यनजर गर्दै धनुषामा एउटा र बारा पर्साको बीचमा एउटा गरी दुईवटा हेलिकप्टर तयारी अवस्थामा राखिएको छ। यस्तै नेपाली सेनाको बाहिनी र केन्द्रमा समेत थप हेलिकप्टर तयारी अवस्थामा राखिएको छ। तेस्रो चरणको निर्वाचनमा 6600 पदका लागि 36,318 उम्मेद्वारले प्रतिस्पर्धा गर्दैछन्। 2 नम्बर प्रदेशमा जम्मा 26,00,950 मतदाता र 3578 मतदान केन्द्र रहेका छन्। राष्ट्रिय राजनीतिक खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको टेलिभिजन हेर्दै गर्नुहोला।
होइन ए छोरा बुहारी, के भाँडो ल्यायो तिमीहरूले यो?
बा, यो थोपा सिँचाइको सामग्री ल्याएको।
होइन, के हो यो थोपा सिँचाइ भनेको?
ल बुवा, हजुरलाई त थाहा नै रहेनछ। हामी जस्तो कृषकको लागि अति आवश्यक छ शीतल थोपा सिँचाइ प्रविधि। यसका सम्पूर्ण सामग्रीहरू स्वदेशमै उत्पादित छन्। यो प्रविधिको प्रयोगबाट थोरै पानीमा किफायती सिँचाइ, समयको बचत, कम श्रम शक्ति र माटोको उर्वरा शक्ति कायम राख्नुको साथै उत्पादनमा वृद्धि हुन्छ।
अनि बुवा, यो आइएसओ मान्यता प्राप्त पनि छ।
अनि यसको जडान र प्रयोग चाहिँ कसरी गर्ने त?
यो प्रविधि कसरी जडान गर्ने र यसबाट अझ हुने धेरै फाइदाहरूको विषयमा जानकारी दिने उद्देश्यले शीतल थोपा सिँचाइबाट सामूहिक तालिम दिने व्यवस्था पनि रहेको छ।
बल्ल मेरो आँखा खुल्यो। अबदेखि हामी शीतल थोपा सिँचाइ प्रविधि प्रयोग गर्छौँ। हजुरहरूले पनि आजैबाट यो प्रविधि प्रयोग गर्नुहोला।
कृषि बाली व्यवसायमा कृषकको साथी, कृषि बाली व्यवसायमा कृषकको साथी।
भरपर्दो र उपयोगी छ सिल्पोलिन प्लास्टिक, भरपर्दो र उपयोगी छ सिल्पोलिन प्लास्टिक।
सिल्पोलिन प्लास्टिक बिग्रने डर हुन्न, फेर्ने झन्झट छैन,
बिग्रने डर हुन्न, फेर्ने झन्झट छैन।
सिल्पोलिन प्लास्टिकको तुलना नै छैन। घाम पानी चिसो गर्मी मौसमले सुन्न, सिल्पोलिन रोजाइ सबको धोका कहिले हुन्न।
कृषक तथा व्यवसायीहरूले गरेको प्रयोग र अनुभवबाट उत्कृष्ट ठहरिएको सिल्पोलिन प्लास्टिक तपाई पनि प्रयोग गरी वर्षौं वर्ष ढुक्क हुनुहोस्। धन सम्पत्ति आर्जनमा कृषकको लागि वरदान साबित silpaulin plastic, the Supreme Industries Limited, Mumbai.
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। दुधको मूल्यवृद्धि भएपनि निजी क्षेत्रका दुग्ध व्यवसायीहरु असन्तुष्ट। निजी क्षेत्रका दुग्ध व्यवसायीहरु उद्योग बन्द गर्नुपर्ने अवस्थामा पुगेको भन्दै विरोध सुरु। मुस्ताङबाट आउन थाले भेडाच्याङ्ग्रा, च्याङग्रा 25 हजारदेखि 32 हजार रुपैयाँसम्म बिक्री। हिमाली हावापानी र चिसो वातावरणमा हुर्किएका भेडाच्याङ्ग्राको मासु स्वादिलो मानिने भएकाले दशैँ तिहारको बेलामा यसको खपत र बिक्रीमा वृद्धि। 3 दिने कृषि व्यापार तथा लगानी प्रदर्शनी सम्मेलन सम्पन्न। व्यवसायिक कृषिका लागि मेला उपयुक्त थलो साबित भएको आयोजकको भनाई। मनसुनी गतिविधि र जलवायुयुक्त हावाको कमजोरीले गर्मी बढ्यो। राजधानी काठमाडौँ सहित देशभरको तापक्रममा वृद्धि। पहिलो र दोस्रो चरणको चुनावमा ढिलो मतपरिणाम आएको भन्दै निर्वाचन आयोगको आलोचना। प्रदेश नम्बर २ को चुनावी नतिजा 5 दिनभित्रै घोषणा गर्ने आयोगको तयारी। र गैर आवासीय नेपाली संघको अन्तर्राष्ट्रिय समन्वय परिषदको अध्यक्षमा उपाध्यक्ष भुवन भट्टको उम्मेदवारी घोषणा। असोज 28 देखि 31 गतेसम्म काठमाडौँमा एनआरएनको आठौं विश्व सम्मेलन हुँदै। असोज 2 गते हुने प्रदेश नम्बर 2 मा निर्वाचनको सुरक्षा तयारी पूरा। सेना, प्रहरी र सशस्त्रको 3 घेरा सुरक्षा। भारतसँग सीमा जोडिएका क्षेत्रमा सीमा नाका बन्द। तपाई हामीलाई हाम्रो वेबसाइट www.krishitelevision.com, Krishi TV YouTube, Krishi TV Facebook, Krishi TV mobile apps र नेट टिभीबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। अथवा हामीलाई 01 6 20 13 30, 01 55 30 200 र 01 55 30 222मा फोन सम्पर्क पनि गर्न सक्नुहुनेछ। हस्त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, राष्ट्रिय राजनीतिक खबर, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।